या कुन्देन धोतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। या देवी सर्वभूतेषु बुद्धिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। अमन्दानन्द सन्दोहा दानकर्मणि दीक्षिता स्वामिन परमानन्दास चन्दन नन्दयन्तु नः। बोल जगत जननी दुर्गा माता को सद्गुरुदेव महाराज को लंबोदर भगवान को लक्ष्मीनारायण भगवान को सूर्यनारायण भगवान को साम्ब सदाशिव भगवान को माँ वैष्णो देवी को
जय हो, जय हो, जय हो, जय हो, जय जय हो, जय हो, जय हो।
माँ भगवती को दिव्य मूर्ति को ध्यान गर्दै परम श्रद्धेय यतिवर ब्रह्मलीन गुरु महाराजको दिव्य मूर्तिको स्मरण गर्दै श्रद्धेय स्वामीजी महाराज का श्री चरणमा नतमस्तक हुँदै यज्ञमा वरण हुनुभएका आदरणीय शिव भण्डारी गुरुज्यूदेखि लिएर सम्पूर्ण गुरुवर्गहरू, यज्ञ सम्पादन मूल समितिका अध्यक्ष लगायत संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, अथक भक्ति सङ्गीतका साधक कलाकार मित्रहरू, साथै पत्रकार बन्धुहरू, सम्पूर्ण मुमुक्षुगण भक्त सज्जनवृन्द। श्री गणेशाय नमः। श्रद्धाको फूलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फूल। श्री गणेशाय नमः। श्रद्धाको फूलमाला गर्छु अर्पण। श्री गणेशाय नमः। श्रद्धाको फूलमाला गर्छु अर्पण।
भगवान गणेशमा अर्पण गरियो भने हाम्रो गार्हस्थ जीवन गृहस्थाश्रम अत्यन्त सुन्दर, भव्य र सभ्य बन्दछ। यो शास्त्रीय प्रमाणको आधारमा म यहाँहरूसँग पाइन मैले तिलको लड्डु कसो गरौँ प्रभु। यदि तिलको लड्डु मैले प्राप्त गर्न सकिनँ हे भगवान, म हजुरको पूजा त गर्नुसम्म कसरी गरौँ भन्दा मनलाई नै लड्डु बनाएर भगवानमा मनै अर्पण गर्ने। श्री गणेशाय नमः, मनको लड्डु चढाउँदछु जप्दछु नाम।
श्री गणेशाय नमः, मनको लड्डु चढाउँदछु जप्दछु नाम। श्री गणेशाय नमः, मनको लड्डु चढाउँदछु जप्दछु नाम।
गणेशाय नमः, मनको लड्डु
चढाउँदछु नाम। ओ मनको लड्डु चढाउँदछु जप्दछु नाम।
हरे बुढेस लाग्यो हिँड्न डुल्न सकिन नि प्रभु। हामी के भन्छौँ?
घरमै बसे गाउँछौँ भजन। श्री गणेशाय नमः, विघ्न हर्न घरमै बसे गाउँछौँ भजन। श्री गणेशाय नमः, विघ्न हर्न घरमै बसे गाउँछौँ भजन। हरे विघ्न हर्न घरमै बसे गाउँछौँ भजन। प्रभु विघ्न हर्न घरमै बसे गाउँछौँ भजन।
श्री गणेशाय पर्ने मैले थियो। यदि सन्तान धेरै समय भइसक्यो सन्तान भएका छैनन्, घरमा कलह झै झगडा मात्र हुन्छ, सम्पत्ति प्रशस्त कमाएको छ तर त्यो स्थिर हुन्न भने भगवान गणेशको पक्कै पनि कृपा नभएको बुझ्नुपर्छ त्यो परिवार। त्यसकारण त्यस्ता व्यक्तिले मङ्गल चौथी व्रत बस्नुपर्दछ। हे श्री गणेशाय नमः, मङ्गल चौथी व्रत बस्नु पर्ने मैले थियो। बुढेसकाल लागेपछि त केही पनि सम्भव छैन, अनि के गर्ने त? श्री गणेशाय नमः, व्रत बस्न सकिन नि कसो गरौँ प्रभु। हजुरकै भजन गाउँदै नाच्छु छमछम।
श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछम। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछम। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछम। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछम। श्री गणेशाय नमः, हजुरकै भजन गाउँदै नाच्छु छमछम। हरे हजुरकै भजन गाउँदै नाच्छु छमछम। हरे हजुरकै भजन गाउँदै नाच्छु छमछम।
भनियो उनी मूर्ख बन्ने, सानैदेखि मूर्ख बन्ने जुन श्राप ऋषिको पर्यो, ब्राह्मणको पर्यो, तदनुरूप उनी अत्यन्त मूर्ख बने, कमजोर भए। जतिसुकै विद्या आर्जन गर्दा पनि त्यो विद्यामा निपुण हुन सकेनन्, पढाउँदा पनि। आखिर उनले समाजले उनलाई तिरस्कार गर्यो। उनी यसरी तिरस्कृत भएर यो घरमा बस्नुभन्दा बरु जङ्गलतर्फ लाग्छु भनेर जङ्गलतर्फ गए। जङ्गलमा जाँदा उनी एउटै मात्र उनले व्रत गरेका थिए, त्यो जुन सत्यको लागि बोल्थे, उनी मात्र सत्य बोल्थे, असत्य कहिले पनि बोल्दैन, बस एउटा व्रत। त्यही व्रतको आधारमा उनले आफ्नो जीवनलाई सार्थक बनाएका छन्। एक दिनको घटनाक्रम हो, एउटा व्याधाले बँदेललाई लखटिरहेको थियो, रक्ताम्ब बनाइरहेको थियो। जब उनको अगाडि त्यो आयो, अगाडि आफ्नो अगाडि त्यो देखिसकेपछि उनी झस्के झस्कने क्रममा ऐ यसरी आवाज निकाले, ऐम बिन्दु रहितको ऐ निकाले, बिन्दु सहितको ऐम मा देवीको यो मन्त्र हो। तर बिन्दु रहितको मन्त्र भए तापनि उनलाई त्यो मन्त्रको प्रभाव पर्यो, जसले गर्दा मा प्रसन्न हुनुभयो, धेरै वरदान दिनुभयो, प्रशस्त विद्याहरू फुरे, प्रकाण्ड विद्वान बने। पछि त्यो व्याधा केही कुटीको नजिक हुँदै आउँदा उसले सोध्छ, त्यो बँदेल कतातर्फ लाग्यो भन्दा, भाइ जसले देख्यो त्यसले बोल्न सक्दैन, जसले देख्यो त्यो बोल्न सक्दैन, तिमी निरर्थक प्रश्न किन गरिरहेका छौ भन्दै उहाँले असत्य पनि बोल्नु भएन, यसरी भुलाइदिनु भयो उसलाई। ऊ आफ्नो ठाउँतिर लाग्यो। पछि उहाँले अत्यन्त साधना गर्नुभयो, त्यसलाई विधिवत रूपमा जप अनुष्ठान गर्नुभयो, जप्नुभयो। जपिसकेपछि मा भगवतीले प्रत्यक्ष दर्शन दिनुभयो। दर्शन दिइसकेपछि उनलाई 64 कलाहरू सम्पूर्ण फुरे र यो कुरा उनकै गाउँका व्यक्तिहरूले पनि थाहा पाए। थाहा पाइसकेपछि सबै स्वागतको लागि लिन आए। बोल जगत जननी दुर्गा माताको। हेर्नुहोस्, भगवान दाहिना बन्नुभयो भने, भगवानलाई प्रसन्न बनाउन सक्यौँ भने दुनियाँ सब प्रसन्न आफै स्वतः ठाउँमा आउँछ। व्यक्तिको पछाडि लाग्नुभन्दा भगवानलाई प्रसन्न गराउने तर्फतिर लाग्यौँ भने हाम्रो जीवन सार्थक बन्छ। यो कथाले यो सङ्केत गर्दछ। व्यक्तिलाई आजलाई पुकारौँला, केही दिउँला, भोलि बढी चाहना गर्ला, पर्सि अझै बढी चाहना गर्ला, अनि ऊ निमोठियोला, अर्कोलाई पुकारौँला, फेरि त्यसलाई पनि जीवनभर आफ्नो श्रम लगाउँला, के के दिउँला, के के दिउँला, तर व्यक्ति कहिले पनि प्रसन्न बनाउन सक्दैनौँ र प्रसन्न भएर हाम्रो जीवनको कल्याण पनि हुँदैन। तर भगवान दाहिना हुनुभयो भने भगवानले सबलाई मिटर मिलाइदिनुहुन्छ। जसरी तपाईहरुले एउटा रेडियोको समाचार सुन्न पर्यो भने त्यो कति अङ्कमा त्यो रेडियोको समाचार आउन पर्ने हो, त्यो पत्ता नलगाए रेडियोको समाचार आउँछ आउँदैन? त्यो मिटर हुन्छ नि, मिटर, त्यो मिटर मिल्यो भने समाचार आउँछ। चाहे टेलिभिजन हेर्नुहोस्, चाहे रेडियो सुन्नुहोस्, मिटर मिल्नुपर्छ। हो, त्यस्तै मिटर पनि भगवानले मिलाउनुपर्छ। यो संसारमा हामीलाई भगवानले मिटर मिलाइदिनु भयो भने हाम्रो जीवन सभ्य बन्छ, भव्य बन्छ, सार्थक बन्छ। व्यक्ति रिसाएर केही हुँदैन, तर उसको कुभलोको लागि हामीले गर्नु भएन। यहाँ सत्यव्रता के थिए भने कसैले कुनै दिन पनि उनले कसैको कुभलो गरेन, कहिल्यै पनि उनले कसैलाई नराम्रो ठानेनन्। उही बसेर लड्नेको भए हुन्थ्यो, घरमै बसेर लडीमुडी गर्ने, झै झगडा गर्ने, तर गरेन। ठिकै छ, मलाई परमात्माले मेरो पूर्वजन्मको कर्म मैले भोग्नै पर्दो रहेछ, भोगेको छु। मेरो पूर्वजन्मको कर्म यस्तै थियो, त्यही कर्मलाई भोगेको त हो नि मैले। म के भयो र, ठिक छ, म यहाँ बस्नुभन्दा जङ्गलतर्फ जान्छु भने आखिर भगवानको आराधना गर्दा उनको जीवन सार्थक बन्यो। कर्म भोग्नै पर्छ। प्रारब्धलाई मैले हिजो पनि सङ्केत गरेको थिएँ, स्वयं रावणले पनि प्रारब्ध भोग्नु पर्यो, स्वयं रामले प्रारब्ध भोग्नु पर्यो, स्वयं कृष्णले प्रारब्ध भोग्नु पर्यो। यो धरतीमा आइसकेपछि, मानव बनेर आइसकेपछि आफूले गरेको कर्मलाई भोग्नै पर्छ। म सानो यो कर्मको फल भोग्नै पर्छ भन्ने म पूर्व जन्ममा होइन, अहिले पनि भोग्न पर्छ भन्ने एउटा सानो दृष्टान्त यहाँसँग निवेदन गर्न चाहन्छु। एउटा मालिक रहेछन् साहु, उद्योगपति। उद्योगपति थिए। उद्योगपतिले अब के के काम, फ्याक्ट्री थियो ठुलो, अनेक किसिमका काम लगाउँथे, तिनका कर्मचारीहरू थिए। त्यो कर्मचारीमा एउटा म्यानेजर थियो। कर्मको कसरी भोग्नुपर्छ, म्यानेजर थियो। अब एक दिन कुनै काम कमी कमजोरी केही भएको थियो होला, तर नभएको पनि हुनसक्छ। कहिलेकाहीँ अचानक तनावमा आएर मान्छेले जथाभावी लान्छना पनि त लगाउन सक्छ, आरोप पनि त लगाउन सक्छ। उद्योगपति रिसाए म्यानेजरसित, यसरी रिसाए कि उनले गल्ती गरेकै थिएनन् म्यानेजरले, तर पनि उनी खनिए तिनीप्रति। उनको मन खिन्न भयो। उनको मन खिन्न भइसकेपछि 4 बजे घन्टी लाग्यो, जब छुट्टी भयो। छुट्टी भइसकेपछि उनी घर आए। मन अत्यन्त खिन्न थियो, बडा तनाव थियो मनमा। हुन्छ नि, आफूभन्दा माथिको प्रोफेसर हाकिमले केही गरिदियो भने, केही तनाव दियो भने त्यो दिन दिनभरि तनाव हुन्छ, घरमा आएपछि त रिस त उठ्छ। अनि घर आए, घर आउँदाखेरि सधैँभरि चिया ठिक्क तयार भएको हुन्थ्यो, श्रीमतीले चिया बनाइदिएकी हुन्थिन्, खाजा बनाइदिएकी हुन्थिन्, तर त्यो दिन खाजा पनि थिएन, चिया पानी केही पनि थिएन। यता आएर हेर्छन् केही पनि छैन। उनी रिसाइरहेका थिए, उनलाई तनाव थियो मनमा, मन भड्किरहेको थियो, तडपिरहेको थियो।
उनले श्रीमतीलाई यति नराम्रोसँग गाली गरे, गाली गरिसकेपछि श्रीमतीको पनि मन दुख्यो। यता मालिकले गाली गर्यो, म्यानेजरको मन दुख्यो। म्यानेजरले फेरि घरमा आएर श्रीमतीलाई गाली गर्न थाल्यो। अहिलेसम्म खाजा बनाउनु छैन, पानी छैन, केही छैन, चिया छैन। अब उताको रिस यता पोखिरहेछन् उनले। त्यो उद्योगपतिले कहाँको रिस पोकेको थियो म्यानेजरलाई, म्यानेजरले फेरि उद्योगपतिको रिस आफ्नो श्रीमतीसँग पोख्दैछ। अनि श्रीमतीले हत्तर पत्तर त्यहाँ पानी बसालिन्, चिया बनाइन्, पानी पनि दिइन्, खाजा बनाउँदै थिइन्। बाहिरबाट दुईटा बच्चाहरू खेलिरहेका थिए, बच्चाहरू मोबाइलमा भनौँ या केही भनौँ खेलिरहेका थिए। अनि उनलाई पनि रिस उठ्यो। यो रिस यसरी सर्छ कि पहिला उद्योगपतिमा आयो त्यो रिस, उद्योगपतिको रिस सरेर म्यानेजरमा आयो, अनि म्यानेजरको रिस सरेर फेरि श्रीमतीमा आयो, अनि श्रीमतीको रिस अब कहाँ पोख्ने भनेर बाहिर हेर्दै थिइन्। बच्चाहरू खेलिरहेका हाँसिरहेका मार्सित पड्काइदिन्, थप्पड लगाइदिन्। अब उद्योगपतिले त थप्पड लगाउन त मिलेन, म्यानेजरले पनि आफ्नी पत्नीलाई पनि थप्पड लगाउन मिलेन। मर्यादाको क्रम उसले पनि विचार गर्यो, रिस त पोख्यो, तर श्रीमतीले त गएर ती बच्चाहरूलाई थप्पडै लगाइदियो। थप्पड लगाइदिइसकेपछि खेल्दै थिए, बिना गल्ती हामीलाई थप्पड लगाउने। दुईटा बच्चा जुरुक्क उठे, त्यहाँ कुकुर बसेको रहेछ, त्यही घरको पाल्तु कुकुर। अनि ती दुइटै बच्चाले गएर कुकुरलाई ड्याम कि ड्याम पिट्न थाले। उनलाई पनि त रिस हेर्नुहोस् सर्छ, उनले पनि पिट्न सुरु गरे। अनि पिटिसकेपछि त्यो कुकुर कुइँ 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 गर्दै दौडिँदै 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 गयो। यो कहाँ गयो भनेको त त्यही जो पहिलाको उद्योगपति थियो नि, त्यसको खुट्टामा गएर च्याप्पै समातेर क्याप्पै पारेछ। ल हेर्नुहोस्, कर्मको फल भोग्नु पर्यो कि परेन? पहिला उद्योगपतिले बिना कारण म्यानेजरलाई थर्कायो, म्यानेजरले श्रीमतीलाई थर्कायो, श्रीमतीले आएर बच्चालाई पिटिन्, बच्चाले कुकुरलाई पिट्यो, त्यो कुकुरले गएर दौडिँदै दौडिँदै यो त यसको कारणले गर्दा हामीले यी सब घर परिवारमा आज तनाव आएको छ भनेर उही साउकै उद्योगपतिको नि खुट्टा टोकिदियो। कर्मको फल भोग्नै पर्छ। हामी धेरै पूर्वजन्मको कर्मको फल त भन्छौँ, त्यो त भोग्छौँ भोग्छौँ, तर मेरो निवेदन यहाँहरूलाई छ, अहिले पनि कुनै यस्तो गलत कर्म गऱ्यौँ भने त्यो कर्मको फल अहिले भोग्नै पर्छ, अर्को जुनी कुर्नै पर्दैन, यही जुनीमा भोग्नुपर्छ। जसरी आज यो म्यानेजर त्यो साउले उद्योगपतिले भोग्यो, त्यो पनि त सजाय हो नि त उसको। त्यस्तै यस्तै सत्य तपाईँले भन्छन्, हे भगवान, हे मा भगवती, मैले जीवनमा पूर्वजन्ममा, यो जन्ममा त मैले त्यति नराम्रो कर्म गरेको थिइनँ, पूर्वजन्ममा मैले नराम्रो कर्म गरेको रहेछु, जसले गर्दा आज समाजले तिरस्कार गर्यो, म मूर्ख बने। यसरी प्रार्थना गर्दा गर्दा मा भगवती प्रसन्न हुनुभयो, धेरै विद्या प्रदान गर्नुभयो र सारा ती गाउँवासीहरू थाहा पाए, आए, भव्य स्वागत गरे। हेर्नुहोस्, भगवान दाहिना बन्नुभयो भने दुनियाँ स्वतः दाहिना बन्छ। स्वयं भगवान प्रसन्न हुनुभयो, मा भगवती प्रसन्न हुनुभयो। अब कसैलाई गुहार्न परेन, कसैलाई सत्कार गर्न परेन, कसैको पछाडि लाग्न परेन, सब अनुकूलको भए। जसरी यहाँहरू सबैले सुन्नुभएको छ भक्त ध्रुवको प्रसङ्ग। आज त्यही काख आफ्नै पिताजीको काखमा बस्न नपाउने ती बालक ध्रुव जब भगवान नारायणको तपस्याद्वारा भगवान नारायणलाई प्राप्त गर्नुभयो, सारा जगत स्वयं ती आमा जुन जसले सुरुचि थिइन्, जुन तिम्रो पिताको काख पाउनको लागि त पहिला तिमी मेरो गर्भमा आऊ, ठुलो भगवानको तपस्या गर, मेरो गर्भमा आऊ, मेरो गर्भमा आइसकेपछि मात्र बल्ल पिताको काख पाउँछौ भन्ने सुरुचि आज स्वागतको लागि बालक ध्रुवलाई पहिलो लाइनमा पहिलो पंक्तिमा फुलमालाका साथ जङ्गल गएकी छ। उनी ध्रुवले के आएर मातालाई फकाए फकाएन, या पितालाई फकाए फकाएन, उनले भगवानलाई प्रसन्न बनाए। भगवान प्रसन्न हुँदा बित्तिकै सब जगत प्रसन्न हुन्छ। भगवानलाई प्रसन्न गर्न सक्यौँ भने आफ्नो कल्याण हुन्छ। यी दृष्टान्तहरू कथाबाट यो सन्देश दिन्छ। अनि सारा आए, उनी फर्केर गए र पछि गएर आफ्नो जीवनलाई सार्थक बनाएका प्रसङ्गहरू वेदव्यासजीले स्वयं जन्मेजय महाराजलाई यी प्रसङ्गहरू सुनाइरहनु भएको छ। यही प्रसङ्ग शौनकादि ऋषिहरूप्रति सूतजी महाराजले सुनाइरहनु भएको छ। यही प्रसङ्गलाई यथामति यथाशक्ति यथा समय यहाँहरूसँग निवेदन गरिरहेको छु। कथा श्रीमद् देवी भागवतमा धेरै छ, हामी धेरै तल छौँ। अब महत्त्वपूर्ण कथाहरू आउँछन्। आज एकजना गुरुजीले निवेदन गर्नुभएको थियो, पठाउनु भएको थियो एउटा पत्र कि सती सावित्रीको र हरिश्चन्द्र महाराजको कथा सुन्न अत्यन्त आतुर छु भन्नुभएको थियो। आज त्यहाँसम्म नपुगिएला, भोलि पक्कै पनि पुगिन्छ, पुग्नै पर्छ। अनि त्यसपछि गएर अब यहाँ जन्मेजय महाराजले जिज्ञासा राख्नुहुन्छ वेदव्यासजीप्रति, हे भगवान, यज्ञ कति किसिमका हुन्छ मलाई प्रश्न पारिदिनुहोस् भन्दा वेदव्यासजी जब प्रस्तुत गर्नुहुन्छ, प्रश्न पार्नुहुन्छ, यज्ञ तीन किसिमका हुन्छन्। एउटा सात्विक यज्ञ हुन्छ, अर्को राजसी यज्ञ हुन्छ, एउटा तामस यज्ञ हुन्छ। सात्विक यज्ञ जहाँ मुनिहरूले गर्ने गर्दछन्, सन्तहरूले गर्ने गर्दछन्, जुन यज्ञमा देशकाल, द्रव्य, मन्त्र, ब्राह्मण शुद्ध भएर श्रद्धाका साथ यज्ञ गरिन्छ, त्यो यज्ञ सात्विक यज्ञ हो। जुन यज्ञ मन्त्र सहित मन्त्र, राम्रो मन्त्र उच्चारण गर्ने विद्वान ब्राह्मणहरू, सन्तहरू, त्यस्तै अनुष्ठानमा बस्नको लागि योग्य ब्राह्मणहरू, सत्कर्मी ब्राह्मणहरू, विद्वान ब्राह्मणहरू, यस्तोलाई राखेर कुनै आशा नगरिकन बस मात्र यज्ञ पुरुष भगवानको प्रार्थना गर्दै कुनै लक्ष्य नराखिकन कुनै आनन्दका साथ जो यज्ञ गरिन्छ त्यो सात्विक यज्ञ मानिएको छ। र त्यसपछि राजस यज्ञ दोस्रो यज्ञ, जुन यज्ञमा धेरै धन खर्च गर्ने, अनि धन मात्र खर्च होइन, त्यो अहिले तपाईँहरूकोमा त यो ब्रह्मलीन गुरु महाराजले धर्म प्रचारको बिगुल फुक्दै हिँडेको यही जिल्लाबाट हो। यहाँहरूले त त्यो यज्ञ पक्कै पनि गर्नुहुन्न होला, अन्यत्र कतै कतै अझै पनि यस्तो यज्ञ गर्दछन् जसमा भक्ति जस्तो श्रद्धा तदनुरूपको फल दिनेवाला हुनुहुन्छ। एउटा सानो दृष्टान्त, एकपटक गाउँमा भूत, तपाईँहरूले भूत पुज्ने चलन छ कि छैन? अहिले त छैन होला, तपाईँहरूले त भगवान पुज्नुहुन्छ। गुल्मीमा कहाँबाट भूत पुग्ने? भगवान पुज्नुहुन्छ तपाईँहरू। कतै कतै भूत पुज्दा रहेछन्, साह्रै सतायो भूतले। भूतात्मा भूत भावना भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै गीतामा भन्नुभएको छ, जस्तो भावना लिएर व्यक्तिले मलाई श्रद्धा गर्छन् म त्यस्तै फल दिन्छु भन्दै यहाँ भगवानले भूतको लागि भूतको परिकल्पना गरेर कसैले पूजा गर्छ भने तदनुरूपको फल दिनुहुन्छ। अब भूतले के गर्छ? भूतले डराउने, तर्साउने, भैँसीले दुध नदिने, डङ डङ भैँसी पनि मर्ने। अब भूतको भावना राखेर हामी भूतको पूजा गऱ्यौँ, भूतै फल पाउँछ। अनि भगवान श्रीकृष्ण त्यो गाउँमा एउटा भूतको पूजा गर्दै रहेछन्, भूतले साह्रै सताएछ। अनि विचार गरेछन् यो भूतलाई डोलीमा राखेर यता रुद्रावतीतिर लगेर बगाइदिनु पर्यो, अब यो भूत नराख्ने यो गाउँमा भनेर त्यहाँका मान्छेहरूले डोलीमा राखेर लिएर गए। जाँदा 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 बीच बाटोमा त नारदजी आउँदै हुनुहुन्छ, श्रीमन नारायणको धुनी लगाउँदै। नारदजी कसरी आउनुहुन्छ? नारदजी कसरी आउनुहुन्छ? वीणा। नारदजीको हातमा के छ? वीणा छ। नारदजीको वीणाले के बोल्छ? नारायण नारायण बोल्छ। हामीसँग पनि त वीणा छ नि, वीणा ल्याउनु भएको छ? आमा दिदीबहिनीहरूले बुवाहरूले वीणा ल्याउनु भएको छ? अरे ल्याउनु भएको छ। हामी सबैसँग वीणा छ। यो अहिले जो म बोलिरहेको छु यो पनि त वीणा हो। हाम्रो वीणाले पनि नारायण बोल्नु पर्यो। कसरी? श्रीमन नारायण नारायण हरे हरे, श्रीमन नारायण नारायण हरे हरे, श्रीमन नारायण नारायण हरे हरे, श्रीमन नारायण नारायण हरे हरे। जय हो सबैले ताली।
श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे।
लक्ष्मीनारायण भगवानको। नारदजीले वीणा बजाउँदै आउनुभएको थियो, नारायणको धुन लगाउँदै लगाउँदै आउनुभएको थियो। अनि त त्यो डोली बनाएर पुरा धेरै मान्छेहरूको पङ्क्तिका साथ अगाडि बढिरहेका छन्। नारदजीले सोध्नुभयो, भाइ तिमीहरूले यो के गरेको? अरे नारदजी, हामीले भूत लिएर हिँडेको। भूत पनि हुन्छ क्या? अरे नारदजी, हुन्छ किन हुँदैन, भूतले सतायो हाम्रो गाउँमा, यो भूतले असाध्य सतायो, कसैका भैँसी बिरामी, कसैका श्रीमती बिरामी, कसैका श्रीमान बिरामी, कसैका बच्चा बच्ची बिरामी। त्यो पूजा गर्दा गर्दा हैरान पर्यो, यो भूतलाई नै लगेर सेलाइदिएपछि बरु भूत नदीले बगाएर लिएर जान्छ, कहिले के गर्दैन भन्दै हामी भूत लिएर हिँड्दैछौँ। नारदजीले विचार गर्नुभयो, त्यसो भए ठिक छ, तिमीहरूको भूतलाई मलाई पनि दर्शन गर्न देऊ नि त। अरे खाला, अब नारदजी खाला। नारदजीले भन्नुहुन्छ, भाइ म त न श्रीमती छन्, न छोराछोरी छन्, न सन्तान छन्, न कोही छ न कोही छ, मलाई खाएर के फरक पर्छ र? तिमीहरूलाई नखाओस् ठिकै छ, मलाई केही फरक पर्दैन, ल मैले दर्शन गर्छु, देऊ म भूत हेर्छु। अनि ल खाए यही जोगीलाई खान्छ भनिदिई छोडिदिए। नारदजीले सुट्ट हेर्नुहुन्छ त भगवान एउटा पिपलको पातमा बसेर त्यो आफ्नो खुट्टालाई हातले समात्दै त्यो खुट्टालाई चोस्दै बडा दिव्य भव्य भगवान श्रीकृष्णको स्वरूप देख्नुहुन्छ। बोल श्रीकृष्ण चन्द्र भगवानको। यही हो भूतात्मा भूत भावना। तिनीहरूको भाव के थियो भने भूतको थियो, भगवानले भूतकै दर्शन दिनुभयो। अब यता नारदजीको भाव के थियो, हृदयमा के थियो? भगवान हुनुहुन्थ्यो, श्रीकृष्ण हुनुहुन्थ्यो। नारदजीले भगवानकै त रूप प्राप्त गर्न सक्नुभयो, दर्शन गर्नुभयो। त्यस कारणले हाम्रो भित्र भाव जस्तो छ त्यस्तै हुन्छ। एउटा यात्रा गर्दै जाँदा राति अँध्यारो छ, तपाईँहरूले जीवनमा भोगेका घटना हुन्, अँध्यारो छ यो। अब हिजोदेखि त देवीनगर भयो, यसको नाम के नाम रे? देवीनगर। यो देवीनगर कटेर अलिक अगाडि गएपछि त अलि जङ्गल जस्तो छ। त्यहाँ एउटा ठुटो देख्नुभयो भने बिस्तारै परिकल्पना अब के हुन्छ, है यो त भूत त होइन, कुनै डराउन दिने तर्साउन दिने चिज त होइन। अब पहिला सामान्य जस्तो लाग्थ्यो, अनि कल्पना गर्दै गर्दै जाँदा त्यसका फेरि सिंह आउन थाले, अनि लट्टा आउन थाले, जटा आउन थाले, गर्दा गर्दै दारा आउन थाले, गर्दा गर्दै त यत्रो यसरी हातले कोपर्न आफैतिर आए जस्तो महसुस हुन थाल्यो। अनि ऊ थर्र काम्न थाल्यो। किन? भूतात्मा भूत भावना। उसले भूतको कल्पना गर्यो। हामी जे कल्पना गर्छौँ त्यही चिज प्राप्त गर्न सक्छौँ। त्यस कारणले कल्पना राम्रो गर्नुपर्छ। हाम्रो यो देवी भागवतले यही सन्देश दिन्छ, हाम्रा पुराणहरूले यही सन्देश दिन्छन्। त्यस कारणले यो तामसी यज्ञ हुन्छ, तामसी यज्ञ उचित हुँदैन, यो राक्षसहरूले गर्छन्। त्यस कारणले अब मोक्ष प्राप्तिको लागि हे भगवान के उपाय छ त भन्दा मोक्ष प्राप्तिको लागि त हामी श्रद्धेय स्वामीजीबाट जीवनभरि धेरै वर्ष भयो रूपाकोटवासीहरू तपाईँहरू, अब अहिले त यो गुल्मी जिल्लावासीहरूले ज्ञानानन्द सरस्वतीजी महाराज, विवेकानन्द सरस्वतीजी महाराज, स्वामी ब्रह्मलीन गुरु महाराजका दिव्य उपदेशहरू सुन्दै आउनुभएको छ। अब त्यसको लागि मोक्षको लागि के प्राप्त गर्नुपर्छ, के चाहिन्छ, यो त तपाईँहरूलाई मैले भन्नै पर्दैन, उहाँहरूबाट नै धेरै सुन्नुभएको छ। अब यसै गरी अब देवीको आराधनाद्वारा शक्ति पृथ्वीको सबै सारा ब्रह्माद्वारा मानव सृष्टिका प्रसङ्गहरू यहाँ आउँछन्। वैकुण्ठ कैलाश स्वर्गको निर्माणमा भगवतीले गर्नुहुन्छ अनि भगवतीद्वारा आकाशवाणीद्वारा वरदान प्राप्त हुन्छ। अब यहाँ देवी महात्मा सम्बन्धी विभिन्न किसिमका प्रसङ्गहरू बताउँदै युधाजित आफ्ना मन्त्रीसँग परामर्श गर्न थालेका प्रसङ्गहरू पनि बताउँदै बताउँदै यहाँ काशीराजको स्वयंवरको प्रसङ्ग अत्यन्त सुन्दर छ। काशीराजको स्वयंवरका प्रसङ्गहरू र त्यहाँ मा भगवतीको मूर्ति स्थापनाका प्रसङ्गहरू र शशिकलाको गुप्त स्थानमा सुदर्शनसँग भएका विवाहका कुराहरू र सुदर्शन शत्रुजित मालालाई सान्त्वना दिई दर्शन गरेका कुराहरू र नवरात्र विधानको बारेमा र यो नवरात्रको विधि विधानको बारेमा अत्यन्त सुन्दर प्रस्तुति यहाँ रहेको छ। र स्वयं जन्मेजय महाराजलाई वेदव्यासजीले भन्नुहुन्छ, भगवान श्री रामचन्द्रले मा भगवतीको आराधनाद्वारा नै रावणको अन्त्य गरिदिनु भएको थियो। र यस प्रसङ्गमा अलिकति रामचरित मानसलाई म यहाँ निवेदन गर्न चाहन्छु। अब यहाँ जन्मेजयजी महाराजले सोध्नुहुन्छ, कथम रामेण वच्चरिणं तच्चरिणं व्रतं देव्या सुखप्रदं राज्यभ्रष्ट कथं शोध कथं सीता हृदा पुनः। जिज्ञासा राख्नुहुन्छ, हे भगवान, रामले भगवती जगदम्बाको सुखप्रदायक व्रतको अनुष्ठान कसरी गर्नुभयो, कुन प्रकारले गर्नुभयो र उनी राज्य स्वयं भगवान राम राज्यच्युत भएनुभएका रामलाई कसरी फेरि त्यो राज्य प्राप्त भयो अनि फेरि सीता हरण कसरी भयो, यिनी विषयमा प्रश्न पार्नुहोस् भन्दै यहाँ जब जिज्ञासा राखिसकेपछि अब भगवान जन्मेजय महाराज प्रति वेदव्यासजीले भगवान रामको प्रसङ्गका केही कुराहरूलाई यहाँ सङ्केत गर्नुहुन्छ र रामायणका प्रसङ्ग भन्नुहुन्छ। धैर्यं कुरु महाभाव, हे राजन अब तपाईँ धैर्य रहनुहोस्, म विस्तृत रूपमा यी प्रसङ्गलाई अगाडि बढाउँछु भन्दै मा भगवतीको आराधनाद्वारा भगवान रामले रावणप्रति विजय गरेका यी प्रसङ्गहरू अब रामायणको संक्षिप्त प्रसङ्गबाट यहाँ निवेदन गर्न चाहन्छु। र यही स्वयं वेदव्यासजीले पनि गर्नुभएको छ। संसारमा पापै पापले त्रापै त्रापले हाहाकार मचियो। रावणको नाम पहिला रावण थिएन, पहिला दशानन थिए। दशाननले स्वयं यति ठुलो तपस्या गरे, ब्रह्माजीले त्यसलाई वरदान दिनुभयो। वरदान दिइसकिसकेपछि अब कस्तो वरदान प्राप्त तपाईँहरूलाई मैले धेरै भन्नु पर्दैन रामायणको सन्दर्भमा। तिनै लोकमा म विजयी बनौँ, कसैले पनि मलाई परास्त गर्न नसकोस् भनिसकेपछि स्वयं पछि गएर यो एकदमै अझ अमरत्व त प्राप्त हुँदैन रावण दशानन, कुनै विकल्प सहित वरदान माग भन्दा ठिक छ, म संसारमा यी मान्छे र बाँदरसित म डराउँदिनँ, यी मान्छे र बाँदर बाहेक अरू कसैबाट पनि मेरो मृत्यु नहोस् भनिसकेपछि अब उसले आफूलाई सोच्यो कि संसारमा म नै वीर भएँ, म नै योद्धा भएँ, अब कोही पनि मलाई जित्न सक्दैन, म यो परीक्षा गर्छु भन्दै हिँड्ने क्रममा पहिलो पटक ऊ हिमाल यसको कैलाश पर्वततर्फ लाग्यो। दशानन कैलाश पर्वततर्फ लाग्दै गर्दा स्वयं भगवान शङ्करका गणहरू बसेका थिए। उनीहरूले छेके, पुष्प विमानमा चढेर आउँदै गर्दाको त्यो दशाननलाई छेके। छेकिसकेपछि उनले भन्छ, अरे बाँदर जस्ता व्यक्तिहरू, कसलाई छेकेको तिमीहरूले? उनीहरू भन्छन्, हे दशानन, यो भगवान कैलाश पर्वत हो, यहाँ भगवान शिवको आज्ञा बिना प्रवेश गर्न पाइँदैन। जब छेकिसकेपछि उनले भन्छ, यो पर्वतैमा उठाएर फ्याँकिदिन सक्छु, तिमीहरूले मलाई रोक्न सक्छौ? रोक्न सक्दैन। जब उसले पर्वतलाई पल्टाउन उचाल्न थाल्यो, त्यति बेला मा पार्वतीले भन्नुहुन्छ, हे भगवान, आज भूकम्प गयो थियो, 72 सालको भूकम्प आएको थियो, याद छ नि यहाँहरूलाई? 72 सालको भूकम्प आउँदा पृथ्वी हल्लन थाल्यो। मा पार्वतीले सोध्नुहुन्छ, भगवान आज के भयो? भगवान शङ्करले ध्यान दृष्टिबाट हेर्नुभयो, दशाननले पर्वतलाई हल्लाउँदैछ, यिनलाई अभिमान चढ्यो, ठिकै छ, कतिन्जेल हल्लाउँछन् भनेर जब भगवान शिवले त्यो पर्वतलाई एउटा बुढी औँठाले कुचिदिनु भयो, रावण त्यही च्यापियो, दशानन त्यही च्यापियो। बोल साम्ब सदाशिव भगवान गो। कति नै कोसिस गर्दा पनि रावणको बलले काम गरेन, दशाननको बलले काम गरेन। नगरिसकेपछि हो त्यही बेलामा बल्ल रावण अत्यन्त ठुला विद्वान, रावणले एउटा स्तोत्र तयार गरे, ताण्डव स्तोत्र। त्यो ताण्डव स्तोत्र यसरी उनले गाउन प्रारम्भ गरे र ताण्डव स्तोत्र एकैछिन जुन रावणले लेखेका हुन् त्यो ताण्डव स्तोत्र एक श्लोक भए पनि हामी अत्यन्त भावपूर्ण तरिकाले भगवान शङ्करको आराधना गरौँ।
जटाटवीगलज्वला
सबैले ताली।
प्रवाह पापितस्थले गले बलं विलम्बिता भुजङ्ग तुङ्ग मालिका डम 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 निनाद डमर्वयं चकार चण्ड ताण्डवं स्तनोतु नः शिव शिवम्। जटाटवीगलज्वल प्रवाह पावितस्थले गले बलं विलम्बितं भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं स्तनोतु नः शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झरि विलोलवीचिवल्लरि विराजमानमूर्धनि धगद् धगद् धगज्ज्वलत्ललाटपट्ट पावके किशोर चन्द्रशेखरे रति प्रदीक्षिणं मम।
ताली, सबैले ताली।
धराधरेन्द्र नन्दिनी विलासबन्धु बन्धुर पुरा त्रिगन्त सन्तति प्रमोदमानमा कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदे दिगम्बरे मनो विनोद मेतु वस्तुनि। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूर् मदान्त सिन्दूर स्फुरत्वगत्तुरीय मेदुरि मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरि। सहस्रलोचना प्रभित्य शेषलेख शेखर प्रसून धूलि धोरणि विदूषराङ्घ्रिपीठभु भुजङ्ग राजमालया निबद्ध जाटजूटक श्रिये चिराय जायतं च स्फुरिङ्गवा निपीत पञ्चसायकं विमन्दिरे पदे शिरोजयालमस्तु नः। भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं जयत्वतव्रति भ्रम प्रमद्भुजङ्गमस्फुर दगद्दगद् विनिर्गमत् कराल बालहव्यव दिविद्दिमिद्दिविद्दिवे मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रम प्रवर्तित प्रचण्ड ताण्डव शिवः। निर्झरी निपूरकूटरे वसन् विमुक्त दुर्मति सदा निरस्तमञ्जलिं विमुक्त कुललोचनो ललाम भाल लग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवामि। निलिम्पनाथ नागरी कदम्ब मौल मल्लिका निकुम्भ निर्भरस्कर मधुश्रिका मनोहर तनोतु नो मनोमुदं विनोदिनी महर्निश परिश्रय परं पदं तदङ्ग जदृशां च प्रचण्डवादवानल प्रवासु इमं हि नित्यमेव मुक्तमुक्तमुत्तमस्तवं पठस्मरन् ध्रुवं नरो विशुद्धमेति सन्तम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां तु शङ्करस्य चिन्तनं विमोहनं हि देहिनां तु शङ्करस्य चिन्तनं विमोहनं हि देहिनां तु शङ्करस्य चिन्तनं।
साम्ब सदाशिव भगवान को।
जय हो।
यति सुन्दर स्तुति रावणले त्यही तुरुन्तै भगवान शङ्करको प्रार्थना गरे। दशानन भाव विहोर भयो सारा दुनियाँ, यति प्रसन्न, यति रोए, सारा दुनियाँ रोए त्यति बेला। जब भगवान शङ्करको यो स्तुति रावणले अचेटिएको अवस्थामा, दबिरहेको अवस्थामा भाव विहोर हुँदै यो व्यक्त गरेको यो स्तुतिले संसार रोयो। भगवान भोले बाबा प्रसन्न हुनुभयो। अनि भोले बाबा प्रसन्न भएर हे रावण, हे दशानन, तिमीले जुन वरदान प्राप्त गरेका छौ त्यसलाई पनि मेरो समर्थ रह्यो, पुष्टि गरिदिनु। र अनि हे दशानन, आजदेखि तिम्रो नाम अब रावण रह्यो। भगवान शङ्करले नाम रावण राखिदिनु। रावण किन? रावणको अर्थ हुन्छ वास्तवमा रावयति द्रावयति इति रावण, रावयति इति द्रावयति इति रावण। हे रावण, तिमीले जब मेरो स्तुति गर्यौ, यो ताण्डव स्तोत्र स्तुति गर्यौ, त्यति बेला सारा जगत रोयो, जगतलाई रुवायौ तिमीले। त्यस कारणले आज अबदेखि तिमी रावण। हेर्नुहोस्, त्यो नाम यसरी सुन्दर तरिकाले रहेको रावण हो। पछि व्यवहार गलत गर्यो भने त्यही नाम। हेर्नुहोस्, अहिलेसम्म तपाईँहरू कसैले छोराको नाम रावण राख्नु भएको छ? अहिलेसम्म तपाईँहरू कसैले कंसको नामबाट आफ्नो छोरा सन्ततिको नाम राख्नु भएको छ? राख्नु भएको छैन। नाम त रावण राम्रो हो नि। दुनियाँलाई रुवाएर त्यो स्तुति मार्फत, भगवान शङ्करको आराधना मार्फत दुनियाँ रोएको कारणले उनको नाम रावण रहेको। पछि गएर दुनियाँलाई पहिला खुसीले रुवाए, आनन्दले रुवाए, पछि तडपाई तडपाई रुवाउन थाले। त्यही नाम फेरि अत्यन्त नराम्रो रह्यो, त्यही नाम अत्यन्त नराम्रो भयो। भगवान शङ्कर प्रसन्न हुनुभयो, वरदान दिनुभयो। अब रावणले फेरि अब के भने शक्तिलाई दुरुपयोग गर्न प्रारम्भ गर्यो। शक्तिलाई दुरुपयोग। हेर्नुहोस्, शक्ति समाजमा हरेक हाम्रो जीवनमा पनि हुन्छ। हामीलाई केही शक्ति प्राप्त हुन्छ, या कुर्सी प्राप्त हुन्छ, या कुनै ठाउँ प्राप्त हुन्छ, कसैले विश्वास गर्छन्, पठाउँछन्, त्यो शक्तिलाई दुरुपयोग गर्यो भने त्यो बदनाम हुन्छ। आखिर रावणले शक्तिलाई दुरुपयोग गर्न प्रारम्भ गर्यो। अब उनले अरूको सेवाको लागि लाग्नु पर्नेमा, संसारको कल्याणको लागि लाग्नु पर्नेमा भयो के भन्दा संसारको अकल्याणको लागि मात्र लागे, आफ्नो स्वार्थको लागि मात्र लागे, आफ्नो वर्ग हितको लागि मात्र, राक्षसहरूको हितको लागि मात्र। तर उनी वास्तवमा राक्षस होइनन् नि, यिनी त ऋषिपुत्र हुन्। स्वभाव के भयो? राक्षस भयो। हेर्नुहोस्, मान्छे बन्दैमा ठुलो बन्दैन, भित्रको सबभन्दा ठुलो स्वभाव हो। स्वभाव यदि भक्तिमय स्वभाव छ भने त्यो भक्त भयो, यदि दरिद्र स्वभाव छ भने दरिद्र भयो, यदि अर्कालाई हेप्ने, अर्कालाई दबाउन खोज्ने, अर्कालाई उपकार नगरेर अपकार मात्र जीवनभरि गर्ने त्यस्तो स्वभाव भयो भने अब मान्छे त्यही किसिमको बन्न पुग्छ। रावणले पनि उपकार गर्न चाहेनन्, अपकार मात्र गर्न थाले। ऋषि महर्षिहरूलाई फेरि उद्घोष गर्न थाले कि अबदेखिबाट मेरो राज्यमा बसेका छौ, मेरै गुणगान गाऊ, भगवान म नै हुँ, एको हौँ द्वितीय, एको हम द्वितीयो नास्ति न भूतो न भविष्यति।
म नै भगवान हुँ, म नै नारायण हुँ, म नै भगवान शङ्कर हुँ, कोही पनि छैन दुनियाँमा, यसको भेरी घोष गर्न थाले, जसले गर्दा पृथ्वी त्राही त्राही भइन्। संक्षिप्तमा म यहाँ निवेदन गर्दैछु। र पृथ्वी माता अत्यन्त त्राही त्राही भएपछि ऋषि महर्षिहरूलाई कर असुल नगर्न थाले। अब जङ्गलमा बसेका साधु सन्तहरूले के कर दिनु, त्यहाँ सताउन थाले। सताउँदा सताउँदा अनि ऋषिहरूले पनि प्रार्थना गर्न थाले, देवताहरूले पनि प्रार्थना गर्न थाले। भगवानले आकाशवाणी गर्नुभयो, तिमीहरू नआत्तिय, म अयोध्या नरेशको घरमा रामको रूपमा अवतार लिनेछु, सब तिमीहरू आफ्नो स्थानमा बस, धैर्य गर, समय आउँछ, मैले सबको कल्याण गर्नेछु। बोल सियावर रामचन्द्र भगवानको। अब समय अनुकूल आयो, भगवान राम दशरथको घरमा कौशल्याको माताबाट प्रादुर्भाव हुनुभयो। त्यस्तै गरी लक्ष्मण, भरत, शत्रुघ्न चारै भाइ आए। अब धुमधामसँग उत्सव भयो, मनाइयो। यो प्रसङ्गलाई म फटाफट लिएर जाँदैछु, किनभने यहाँ देवी भागवतमा यो प्रसङ्ग छोइ, यो रामायण प्रसङ्ग आउँछ, कुनै प्रसङ्गलाई जोडिएको छ यहाँ। बढ्दै गइसकेपछि खेल्दै जान थाले, बढ्दै जान थाले। अब बीच जब 12-13 वर्षको उमेरका थिए करिब करिब, त्यति बेला सुबाहु मारीच जस्ता राक्षसहरूले अत्यन्त जङ्गलमा त्राही त्राही बनाएका गुरु विश्वामित्र माग्न आउनुहुन्छ। गुरु वशिष्ठको आज्ञाद्वारा स्वयं दशरथले ती बालक राम र लक्ष्मणलाई जङ्गलतर्फ पठाउनुहुन्छ। जङ्गल जाने क्रममा गुरु विश्वामित्रलाई पत्र जान्छ जनक महाराजबाट। जनक महाराजले धनुष यज्ञको आयोजना गरेको छु महाराज, शिष्य मण्डली समेत आइदिनु होला भनेर पत्र गइसकेपछि बीच बाटोमा अहिल्याको उद्धार गर्नुहुन्छ। जनक महाराजकोमा पुग्नुहुन्छ। धनुष यज्ञमा धनुष तोड्न देश विदेशका राजा आएका हुन्छन्, कसैले पनि धनुष तोड्न सक्दैनन्। अनि भगवान स्वयं रामले विचार गर्नुहुन्छ, उता जनकले पश्चाताप गर्नुहुन्छ, मैले के प्रतिज्ञा गरेको रहेछु, आज सूर्य यी वीरहरूबाट शून्य भएकी रहेछन् धरती माता, मैले वीर शून्य भएकी छन् भन्ने सोचेको थिइनँ, मेरी पुत्री कुमारी नै रहने भइन् भनेर विलाप गर्दै गर्दा लक्ष्मणजीलाई रिस उठ्छ, म यो पृथ्वी नै उचालेर फ्याँक्न सक्छु, हे राजा जनक, यो धनुषको त के कुरा गर्छौ तिमी, म धनुषको कुरा नगर, आज हाम्रो सूर्यवंशी र चन्द्रवंशी भन्दै हाम्रो वंशलाई तिमीले अङ्कित गरेर गर्यौ, वंशलाई नै धिक्कार दियौ तिमीले, म यो सहन सक्दिनँ हे गुरुदेव भनेपछि रामले सम्झाउनुहुन्छ, हे भाइ तिमी यति आवेशमा आउने होइन, किन लक्ष्मण अवतार हुन्, लक्ष्मण शेषावतार हो, शेषावतार भएको हुनाले अलि छिटो रिस उठ्छ। रामले सम्झाउनु भयो। अनि भगवान राम प्रति हेर्दै गुरु विश्वामित्रले भन्नुहुन्छ, हे राम, अब यो धनुष तिमी आफैले ताँदो चढाइदेऊ, राजा जनकको मनलाई शान्त गरिदेऊ भनेपछि सारा अयोध्यावासीहरूले हेरेका छन् कसरी तोड्लान्। रावण जस्ता वीरहरू फर्केर गए, कैयौँ देश विदेशका राजाहरू गए, यी राजकुमार कलिला भर्खर ऋषिपुत्र जस्ता छन्, ऋषि मुनिपुत्र जस्ता छन्, यिनी देवता जस्ता छन्, सामान्य रूपमा यति कलिला बालकले कसरी तोड्न सक्छन् भन्दै गर्दा भगवान रामले त्यो धनुषलाई परिक्रमा गर्नुभयो। ताँदो चढाउन खोज्दा दुईटा टुक्रै टुक्रा भए। बोल सियावर रामचन्द्र भगवानको। अब यो धनुषको यज्ञको त्यो आवाज सुनिसकेपछि परशुराम शिव धनुषको भक्त, अत्यन्त भगवान शङ्करको भक्त, यो भगवान शङ्करको धनुषलाई कसले तोड्यो भन्दै आउनुहुन्छ। यहाँ वाद विवाद निकै हुन्छ। अन्तिममा स्वयं परशुरामले पनि रामलाई चिन्नुहुन्छ, उहाँ पनि महेन्द्राचलतर्फ प्रस्थान गर्नुहुन्छ। अब विवाहको प्रसङ्गमा चारै भाइको विवाह एकैचोटि गर्ने भन्ने प्रसङ्ग चल्यो। विवाह धुमधामसित भयो। विवाह भइसकेपछि सबै अयोध्यातर्फ फर्के। एक दिन हो राजा दशरथले स्नान गरिसकेपछि आएर जब ऐना हेर्दै हुनुहुन्थ्यो, केश फुल्न थालेछ। केश फुलेको देख्नुभयो। तपाईँहरूले याद गर्नुभएको छ केश कहाँबाट फुल्छ? सुरुमा फुल्नेहरूले सुरुमा कहाँबाट फुल्छ? काननेरबाट फुल्छ। हो, कपाल फुल्दा सुरुमा कानबाट फुल्छ। किन फुल्यो होला त्यहाँबाट? यो यमराजले चिठी पठाएको, कालो केश थियो भमरा झैँ, आज चाँदी तुल्य गरायो, कोमल नौनी सरीको छाला चाउरी पारी सुकायो। त्यो सम्झ, पहिला यो कालो केश भमरा जस्तो थियो, आहा क्या सुन्दर केश, यो केश सेतै फुलायो, यिनी पोटिला गाला, कति आनन्द देख्दाखेरि पनि मुसुक्क मुस्कुराउँदा कस्तो चमक चमक, उता मुस्ताङको स्याउ चम्कँदा चम्कने गाला, अहिले ऊ त्यहाँ बाबा बस्नुहुन्छ बिचरा, आँ गर्नुभएको छ, दाँत पनि फुक्लिया छन्, यी गालाभित्र पसेका छन्, झन् दाँत फुक्ले भने गाला झन् त्यसैभित्र पाल पर्छ। आज चाउरी पारी सुकायो त्यो सम्झ, चिठी पठायो चिठी पठायो हेर यमले आउनलाई चिठी पठायो,
चिठी पठायो, चिठी पठायो,
यमले आउनलाई चिठी पठायो,
पठायो, पठायो, चिठी पठायो,
चिठी यमले आउनलाई चिठी पठायो,
चिठी पठायो,
जय हो सबैले।
यमले आउनलाई चिठी पठायो।
चिठी पठायो, चिठी पठायो, यमले आउनलाई चिठी पठायो, चिठी पठायो, चिठी पठायो, यमले आउनलाई चिठी पठायो, हरि यमले आउनलाई चिठी पठायो, हजुर यमले आउनलाई चिठी पठायो। कसरी मर्छ, विभिन्न यी राक्षसहरू कसरी मर्छन्? त्यसकारणले हे सरस्वती माता, अब तपाईँले केही न केही जुक्ति लगाइदिन पर्यो भन्दै उनीहरू सरस्वती मातासँग जान्छन्। सरस्वती माताले विचार गर्नुभयो, यस्तो राम्रो कार्यमा मैले विघ्न डालेँ भने मलाई दुनियाँले अपमान गर्नेछन्, यो काम मबाट हुँदैन। देवताहरूले भन्नुहुन्छ, हे माता, जब पञ्चवटीमा आएर राम भगवान बस्नुहुनेछ त्यति बेला बडे बडे साहित्यकारहरूले, कविहरूले जब त्यसको ठाउँको वर्णन गर्नेछन् त्यति बेला तपाईँको महिमा अझ बढ्नेछ, यो कार्य तपाईँले गर्नुपर्छ भनेपछि अब सरस्वती माता कसको बुद्धि बिगार्दिने त अयोध्यामा भन्दै हिँड्दै आउनुभएको छ। आउने क्रममा हेर्नुहुन्छ कोही पनि अयोध्यावासीहरूको बुद्धि बिग्रनेवाला छँदै छैन। एउटी ती कैकेयीसँग आएकी जुन मन्थरा थिइन्, यही मन्थराको एउटा यिनको बुद्धि बिगार्न सकिन्छ भन्दै मन्थराको जिब्रोमा प्रवेश गर्नुभयो सरस्वती माता। अब रातारात कार्यक्रम गडबड भयो। यता कौशल्यालाई कैकेयीलाई भन्न थालेन, अरे महारानी मलाई त अत्यन्त दुःख लागेको छ, बाहिर उत्सव त मनाइरहेका छन्, खुसियाली त मनाइरहेका छन्, अब त तिमी यो अयोध्याबाट नै लखेटिनीवाली छौ पो भनिदिन्छ त्यसो भए। अरे कैकेयी, के अरे मन्थरा तैँले के भनेको कैकेयीले भन्छन्। तर यहाँ बुद्धि यसरी भ्रमित हुन्छ, यसरी बिगारिदिन्छन् मा सरस्वतीले। मन्थराको जिब्रोमा प्रवेश गरिसकेपछि त्यतिन्जेल कैकेयीले मन्थरालाई गाली गरिरहेकी थिइन्, त बरु निस्केर जा, म आफ्नो काम आफै गर्छु, अर्की दासी राख्छु, तर यस्तो नराम्रो कहिल्यै पनि नबोल, राम मेरो भरतभन्दा प्रिय छन्। हो पनि कैकेयीले भन्छन्, राम मेरो भरत छोराभन्दा राम प्रिय छन्, राम राजा हुने भन्दा आज सारा अयोध्याका जन जनमा अयोध्याका कुना कुना हाँसिरहेको छ, त दुष्टी आज यस्तो अलक्षण कुरा गर्छस्, त निस्केर जा भनेर जब एक झापड लगाइन् अनि ऊ रुन थाली। रुँदा बित्तिकै त उनको कैकेयीको पनि मन पग्लियो। किन पग्लियो होला तपाईँहरूले विचार गर्न सक्नुहोस्, किन पग्लियो? अहिलेसम्म कैकेयीले पटक पटक गाली गरिन्, उनको कुरो सुन्दै सुनेकी थिएनन्। जब एक झापड लगाइसकेपछि उनको मन परिवर्तन भयो। कारण के हो भने दुष्ट व्यक्तिहरूलाई छुँदा पनि उसको दुष्कर्म सबै सरेर आउँछ। बडे बडे सन्तहरू कसैसित नछोइकन अलग्गै बस्नुको कारण त्यही हो। ऊ त दुष्ट स्वभावकी थिए, उसको गुण जति सबै कैकेयीमा आयो। अनि हो त नि प्यारी मेरी दासी, तिमीले ठिक कुरा गर्यौ, म त लखेटिँदैछु, अब रामले मलाई पक्कै पनि लखेट्छन्, अब के गरौँ त भन्दा उसले सिकाउँछ। अब दुईटा वरदान पहिलाका होइनन् दशरथले दिएका, त्यही वरदानमा एउटा भरतलाई राज्य माग, एउटा रामलाई 14 वर्ष वन माग। बस अब कुरो सुरु भयो, प्रसङ्ग सुरु भयो। राजा दशरथले आज कैकेयी किन निस्केकी छैनन्, घुम्दै आए, आफ्नो कुटीमा दरबारमा देखेनन्। कैकेयी मन्त्रालाई सोधे कहाँ छिन् रानी भन्दा को भवनमा, को भवन भनेको रिसाएर गएर बस्ने भवन। तपाईँहरूकामा पनि हाम्रो घरमा पनि कतै को भवन बनाइएको छ त? छैन। अब भगवानको पूजाको कोठा त बनाउन सकिएको छैन, को भवन कहाँबाट बनाउनु? को भवनमा बसेर राजाले सोध्छन् तिमीलाई के भयो भन, कुन रङ्कलाई राजा बनाऊ, कुन दुष्टलाई संहार गरौँ, तिमी जे भन्छौ त्यही मान्छौ भन्दा उनले भन्छन् साँच्चै मान्नुहुन्छ, रघुकुल रीति सदा चलिआई, प्राण जाए पर वचन नजाई हिरानी। रघुकुलको रीति परम्परा छ, बरु वचन प्राण जाओस् तर वचन जाँदैन भन भनेपछि जुरुक्क उठेर भन्छ महाराज अब मेरो राजा के अरे पुत्र राम भरतलाई अब 14 वर्षसम्म राज्य दिनु पर्यो। ल ठिक छ, के कुरा त यति ठुलो कुरा त होइन, ठिक छ, तिमीले भरतलाई राज्य चाहन्छौ भने म दिन्छु, तर यति मात्र होइन महाराज, अब दोस्रो वरदान 14 वर्ष राम योगीको भेषमा जङ्गलतर्फ जानु पर्यो। यति भन्दा बित्तिकै राजा दशरथ ढल्नुभयो। अयोध्याका राजा अब राम बन्ने भए, पुरवासी भन्न थाले सुखका दिन आए। जताततै रमाइलो, जताततै खुसियाली रमाइलो भयो, कठैबर त्यो रमाइलो एकै छिनमा गयो। मागे कैकैले दुई बार हे राम, मागे कैकैले दुई बार रामलाई वनवास राजा भरत। दशरथको मुटु छिया छिया हुन्छ। दशरथले विलाप गर्दै भन्छन्, हे रानी, तिमी अरू जे माग म दिन तयार छु, भरतलाई राज्य पनि दिन्छु, तर रामलाई जङ्गल पठाउने काम नगर। म बिन्ती गर्छु तिमीहरूको जीवन चरित्रबाट, जीवन कथाबाट हामीले जीवनमा उतार्नुपर्ने केही कुराहरू, धेरै कुराहरू छन्। मर्यादा सिकाउनको लागि भगवान राम आउनुभएको थियो। उहाँले पिताजीको आज्ञालाई कसरी पालन गर्नुभयो, माताजीको आज्ञालाई कसरी पालन गर्नुभयो, समाजको अगाडि आफू कसरी प्रस्तुत हुनुभयो र आफूले आफूलाई कसरी सम्हालेर अगाडि बढ्नुभयो, यी हरेक पाइला पाइलामा भगवान रामको कथामा मर्यादा सिकाइएको हुन्छ। मानव भएर कस्तो मर्यादामा बस्नुपर्छ, दाईहरूलाई कस्तो सम्मान गर्नुपर्छ, प्रजाको रक्षा कसरी गर्नुपर्छ, आफ्ना सन्ततिहरूको रक्षा कसरी गर्नुपर्छ, प्रजा भनेका के हुन्, यी सम्पूर्ण कुरा मर्यादाका कुराहरूलाई भगवान रामको पाठबाट हामी जीवनबाट हामी सिक्न सक्छौँ। र स्वयं भगवान राम स्थिर हुनुहुन्छ, भन्नुहुन्छ पिताजीलाई, हे पिताजी, म 14 वर्षको लागि वन जान्छु, तपाईँले मलाई मात्र आज्ञा दिनुहोस्, म कति पनि दुखी छैन। स्वयं सीतालाई पनि सम्झाउनुभयो, सीता माताले नि मान्नु भएन, लक्ष्मणले पनि मानेन, म पनि जान्छु भने तिनैजना हिँड्न थाले। तिनैजना बिदा मागे लागे अघि अघि, पुरवासी रोडै हिँडे श्रीरामका पछि। जता राम उतै जान्छन् मान्दैनन् फर्किन, बीचबीचमा खोज्न थाले श्रीराम तर्किन। कैयौँ प्रयास गर्नुभयो रामले, तमसा नदीको किनारमा पुग्नुभयो अनि राति मस्त सुतेको बेलामा मन्त्री सुमन्त्रलाई भन्नुभयो, हे मन्त्री, अब यही बेलामा रथलाई अलिकति घुमाएर दायाँ बायाँ गरेर ताकि जनताहरूले थाहा नपाउन् भन्दै अलिकति घुमाएर अगाडि लिएर जाऊ। रामले दुई हात जोडेर, रामले दुई हात जोडेर गए अयोध्या छोडेर।
रामले दुई हात जोडेर गए अयोध्या छोडेर। रामले दुई हात जोडेर गए अयोध्या छोडेर।
रामले दुई हात जोडेर गए अयोध्या छोडेर। रामले दुई हात जोडेर गए अयोध्या छोडेर। स्वयं मन्त्री सुमन्त्र पनि यतिन्जेल साथमा छन्। मन्त्री सुमन्त्रलाई त्यहीँबाट फर्काइदिनुहुन्छ। मात्र गुहराज त्यहाँ आएका छन्। गुहराजको साथसाथमा अगाडि बढ्छन् केवटको नदी किनारमा। यसरी दिनचर्या बिताइरहेका छन्। तर यिनी हुन् कुन भन्दा पहिला जब क्षीरसागरमा भगवान नारायण हुनुहुन्थ्यो, त्यति बेला कि ती सीता, त्यति बेला लक्ष्मी हुनुहुन्थ्यो। त्यति बेला कछुवाको रूपमा उनले भगवानको चरणलाई मैले छुन्छु भनेर कोसिस गर्थे, तर शेषनाग अहिलेको लक्ष्मण फुँ गरेर फुकार दिन्थे, उनले दर्शन पाएका थिएनन्। भगवान नारायणले म त्रेतायुगमा जब राम बनेर आउनेछु, जङ्गलको यात्रा हुनेछ, त्यति बेला तिम्रै त्यो नदी किनारबाट आउनेछु, त्यति बेला तिमीले मेरो सेवा गरौला, दर्शन प्राप्त गरौला, चरण छौला, चिन्ता नगर भनेर त्यति बेला वरदान दिनुभएको थियो नारायणले। आज त्यही भक्त नदी किनारमा बसेको छ, एउटा झोपडीमा बसेको छ, भगवान कहिले आउनुहुन्छ प्रतीक्षा गरेको छ। हेर्नुहोस्, हाम्रो जति पनि दर्शनहरू छन्, भक्तलाई भेट्न भगवान स्वयं आउनुभएको छ। अहिलेसम्म पुराणहरूमा भक्त भेट्न भगवानलाई जानु परेको छैन। भक्तलाई असल कर्म गर्नु पर्यो, असल कार्य गर्नु पर्यो, भक्ति हुनु पर्यो, निष्काम कर्म गर्न पर्यो, भक्ति भावसित अगाडि बढ्नु पर्यो। भगवान दर्शन दिन स्वयं यहाँ आउनुहुन्छ। भक्त प्रहलादलाई दर्शन दिनको लागि स्वयं भगवान नारायण नरसिंह अवतार लिएर आउनुभयो। सबरीलाई दर्शन दिनको लागि स्वयं भगवान राम अब कुटीमा जाँदै हुनुहुन्छ। आज यिनै भक्त केवटलाई दर्शन दिनको लागि भगवान राम नदी किनारा आउनुभएको छ। नदी तर्न चाहन्छु, ल आऊ केवट भन्दा। अब यहाँ केवटको बीचको प्रसङ्ग यति सुन्दर छ, यो प्रसङ्ग यहाँहरूसँग समक्ष निवेदन गरौँ भने अलिकति समयको अभावसम्म अगाडि जानुपर्ने हुन्छ कथामा। भक्त केवटले, हे प्रभु, मैले सुनेको थिएँ गुरुकुलमा पढ्दाखेरि तपाईँ कता जनकपुरतिर जाग्नुभयो रे, बीचमा जाँदा एउटा ढुङ्गामाथि तपाईँले यो पाउ राख्नुभयो, ढुङ्गा पनि सुन्दर नारी बनेर अगाडि गयो, माथितिर गयो। भगवान मैले सुनेको सत्य हो? रामले भन्नुहुन्छ हो। त्यसो भए त मलाई त डर लाग्यो प्रभु भन्छ कि मेरो त पेसा हो, यो ढुङ्गा ढुङ्गाभन्दा कडा हुन्छ, ढुङ्गाभन्दा ढुङ्गा काठको नरम हुन्छ, ढुङ्गा कडा हुन्छ। त्यति बेला ढुङ्गा त त्यो माथि उडेर नारी बनेर माथि गई, यो ढुङ्गा त कमजोर हुन्छ, यो ढुङ्गा नारी बनी भने हे भगवान मैले एउटी श्रीमती र यिनका छोरा मबाट जन्मेका यिनबाट जन्मेका छोराहरूलाई पाल्नको लागि त नदी किनारमा कतिखेर को आउँछ र तार्छु, दुई पैसा लिएर मैले जीवन निर्वाह गर्छु भनेको छु। यदि यो ढुङ्गा नै नारी बनेर त्यति बेला त भला ठिकै भयो, माथितिर गई, अहिले माथितिर पनि गइन, होइन म त तिमीसँगै सँगै बस्छु भने एउटी श्रीमती पाल्न त यति गाह्रो छ प्रभु, म यो दुईटी श्रीमती कसरी पाल्नु? बोल सियावर रामचन्द्र भगवान। भगवान रामले जुक्ति बुझ्नुभयो। अब यिनले चाहन्छन् के याद गर्नुभयो। अनि त्यसो भए तिमी के चाहन्छौ त भन्दा हजुरको जुन पाउमा जादु छ नि, जादु धुलो कण हो, त्यसलाई पखाल्न चाहन्छु। बस पखाल। अब केवटलाई आज्ञा दिइसकेपछि केवटले आफ्नी पत्नीलाई भन्छन्, अरे भाइ गएर लिएर आऊ, एउटा भाँडो लिएर आऊ भन्छन्। अनि भाँडो ल्याउँदाखेरि धातुको ल्याउने नि, फेरि धातुको होइन, किन त्यो धातुकोमा आज भगवानको चरणोदक प्राप्त गरियो, राखियो, पखालियो, राखियो, खाइयो। सफा गर्दा त फेरि पानीको मात्रा त रहँदै रहन्न, त्यसमा गइहाल्छ। काठको ल्याउ भन्छन्, काठको त भिजायो राख्यो, फेरि त्यहाँ अलिकति जल थप्यो, भोलि पनि खायो, पर्सि पनि खायो, फेरि अर्को दिन पनि खायो, खाएको खाइ सधैँभरि चरणोदक। काठको लिएर फेरि त्यसमा पनि के हुन्छ अरे, एउटा कठौतो हुन्छ, एउटा कठौती, एउटा पुल्लिङ्ग एउटा स्त्रीलिङ्ग हुन्छ काठको भाँडोमा पनि। त्यो कठौतो नल्याउ फेरि त्यो पनि नारी बन्न सक्छ, त्यो कठौती नै लिएर आऊ, किनभने ऊ त स्वत नारी। कठौती लिएर आइन्। अनि लिएर आएपछि अब तिमी जल राख, मैले प्रभुलाई पाउ धुन्छु। उनी धोएका छन्, उनले जल राखेकी छन्, आकाशबाट पुष्पवृष्टि भएको छ। वाह भक्त केवट, आज तिम्रो भक्तिको प्रभाव। अब यता भयो के भने 18 उनले खाएका छन्, श्रीमतीलाई दिएका छन्, अनि छोराछोरीलाई लाइन लाएर राखेका छन्, सबलाई लाइन लाएर राखेका छन्। ल खाऊ, यति यति खाऊ, चरणोदक प्राप्त गर्छन्। माता सीताले भन्नुभयो, लक्ष्मण भैया आज त बिहान प्रभुको चरणोदक प्राप्त गरेन नि त मैले, अलिकति मागिदिनुहोस् न। लक्ष्मणले भन्नुहुन्छ होइन, माग्ने धर्म क्षेत्रीको होइन, यो माग्न आउँदैन। अरे भाइ ठुला बडाले फुकाइदिइसके, स्वयं रामले डुङ्गा ल्याऊ भनेर माग्नु भएन त, डुङ्गा माग्नुभयो, रामले माग्न हुने, हामीले माग्न नहुने, माग। अनि लक्ष्मणले माग्छन्। अनि भक्त केवटले भन्छन्, क्षीर सागरमा त्यति बेला मलाई दर्शन गर्न दिएका थियौ, अह तिमीलाई दिन्न, त्यही पनि साह्रै मुख बिगाऱ्यो, यति खाऊ भन्छन्, अलिकति चटाइदिन्छन्। बडा त्यो दिव्य आनन्द खाएका छन्, आनन्द लिएका छन्। आनन्द लिँदै लिँदै गर्दा अनि त्यसपछि गएर भगवान रामले भन्छ, अब तिम्रो काम सकियो होइन। त्यति बेला भक्त केवटले भन्छन्, प्रभु मेरो अझै काम सकिएको छ। के काम बाँकी छ? मैले जो लाइनमा आएर बसे पहिला तिनलाई तार्ने अनि त्यसपछि क्रमशः तार्ने मेरो एउटा नियम छ, म नियमलाई भङ्ग गर्न चाहदिनँ। भगवान रामले भन्नुहुन्छ, भाइ यहाँ त हामी मात्र छौँ, कोही पनि छैन। केवटले भन्छन्, ठुला बडाले सानालाई देख्ने भए आज संसारको गति यो हुन्थ्यो। हजुरले देख्दै देख्नुहुन्न, यहाँ ठुलो मान्छेले सानोलाई देख्दैन प्रभु, संसारको नियमै यो छ, धरतीको नियमै यही छ। यहाँ मेरा पुर्खाहरू सबै राम नाम सत्य हो भन्दै यही नदी किनारमा ल्याएर गाडेका छन्। यिनी पनि नदी तर्न चाहन्छ, पहिला यिनलाई तार्ने अनि त्यसपछि बल्ल हजुरको पालो। हे पहिला पूर्वज तार्ने हो, बल्ल पालो पार्ने हो। भक्त केवटले भन्छन्, हे प्रभु अब के, हे गुरुकुलमा पढेका छौ, आफै पण्डित बन है। हे भगवान, मैले पण्डित खोज्न जाउँ भने बेर लाग्न सक्छ, हजुरले गुरुकुलमा पढ्नु भएको हो, हजुर आफै पण्डित बन्नुहोस्, फेरि सही सही भन्नुहोस् नि, पितृ पहिलाका मेरा पुर्खाहरू तरेनन् भने हजुरलाई यो नदी तार्दै तार्दैन, यो मेरा पुर्खाहरू तार्ने काम हजुरको हो, अनि बल्ल मैले हजुरलाई तार्दछु।
हेर्नुहोस्, एउटा कुलमा असल व्यक्ति जन्म भने 21 कुल तार्छ भनेको यही। आज त्यो केवटले आफ्ना सारा पुर्खाहरूलाई तार्नको लागि स्वयं भगवान रामबाट अब सङ्कल्प गराउँछन्, पढ्न लगाउँछन्, पढ्छन्। अनि त्यसपछि गएर सङ्कल्प गरिसकेपछि भगवान रामले सारा ती केवटका पुर्खाहरूलाई तारिदिनु भयो। बोल सियावर रामचन्द्र भगवानको बस तारिसकेपछि अब भक्त केवटले भगवान रामलाई फेरि त्यो डुङ्गासँग जानको लागि त धेरै धुलो लाग्छ, हे प्रभु म सुत्छु पहिला, अनि मेरो माथि चढ्दै चढ्दै डुङ्गामा पुग्नुहोस्।
जय हो।
भगवान डुङ्गामा पुग्नुभयो, बस्नुभयो। त्यो जुन छटा छ, त्यो दृश्य छ, त्यो दृश्य बडा आनन्ददायक छ। हेर्नुभएको छ कतिखेर भक्त केवटले माथि पुऱ्याउँछन्, कतिखेर खियाउँदै खियाउँदै तल लान्छन्। त्यो दिव्य झाँकी अब केही छिनपछि अस्ताउँछ। आज यो झाँकी मैले अझै हेर्नु छ, आफ्ना पूर्वजहरूलाई पनि तारे, अब भगवानको यो झाँकीलाई हेरेर मैले आफ्नो जीवनलाई पनि सार्थक बनाउनु छ। हेरिरहेका छन्। अनि हेरिसकेपछि गङ्गा पार गराइदिनु भयो। गङ्गा पार गराइसकेपछि अनि भक्त केवटले पहिला के भनेका थिए, हे भगवान यो मेरो पेसा हो। पेसा भनिसकेपछि त केही दिन पर्यो नि, आफूसँग केही छैन। यता माता सीतासँग हेर्नुभयो, सीताले कुरा बुझ्नुभयो, अनि एउटा औँठी निकाल्नुभयो, भगवान रामको हातमा राखिदिनु भयो। अनि भगवान रामले भन्नुहुन्छ, हे प्रभु हजुर यो हे केवट, अब यो तिम्रो भाडा ल्याऊ। भक्त केवटले भन्छन्, हे प्रभु आज माताको औँठी मागेर मलाई हजुरले दिने, हजुर र म त एउटै हुँ भन्ने हो। किन? हजुर भवसागर रूपी नदीलाई पार गरिदिने, म यो सागर तारिदिने, हजुर पनि केवट म पनि केवट हुँ। हे संसारको बोटे हजुर, म त परे यहाँको। हजुर संसार रूपी भवसागर तार्ने बोटे हुनुहुन्छ, म यो नदी तार्ने बोटे हुँ प्रभु। संसारको बोटे हजुर, म त परे यहाँको। हे हाम्रो पेसा एकै पर्यो, भाडा लाग्छ कहाँको? कहाँबाट भाडा लाग्ने? पहिला पहिला चलन थियो नि, लु 1 ख 211 नम्बरको बसवालाको स्टाफ हुँ म भनेपछि अर्को लु 122 वालाले भाडा लिँदैन हो हाम्रो स्टाफ। हे प्रभु हजुर पनि बोटे म पनि बोटे, हजुर पनि भवसागर रूपी नदी तार्दिने बोटे, म यो नदी तार्ने बोटे, हामी त एउटै पेसामा लागेका छौँ प्रभु, जय हो, यो भाडा चाहिँदैन। बरु के भवसागर तार चौरासीमा नपार,
भवसागर